दर्शकवृन्द, यति बेला भने नेपाली जनताले चाहेको, नेपाली जनताले मनैदेखि मन पराएका मेयर हर्क साम्पाङले नयाँ पार्टी खोल्ने सङ्केत देखाएका छन्। के नेपाली जनताले साथ देलान् त हर्क साम्पाङलाई? के हर्क साम्पाङले पार्टी खोले भने तपाईँको भोट र साथ स्वतन्त्र मेयर हर्क साम्पाङलाई नै हुने हो त? तपाईँको अमूल्य विचार राख्न म आग्रह गर्न चाहन्छु। हेरौँ हर्क साम्पाङले पार्टी खोल्दा कतिको सक्सेस हुने सङ्केत निस्किन्छ त। आज हामीले चर्चित मेयर, नेपाली जनताले पत्याएका धरानका मेयर हर्क साम्पाङको बारेमा केही महत्त्वपूर्ण र रोचक जानकारी लिएर आएका छौँ। सेवा सखालेकै गई शीतल थामी र सद्दुमगन। नमस्कार सबैलाई, म शीतल थामी आइसके अत्यन्तै रोचक जानकारीको साथमा। हामीले सधैँ यस्तै यस्तै जानकारी थाहा पाउन र यसै च्यानलमा नयाँ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला भन्दै आजको अत्यन्तै महत्त्वपूर्ण जानकारी पस्किनेतिर लाग्छौँ। अन्त्यसम्म हामीसँगै रहनुहोला। हर्क साम्पाङको भनाइ र विचारहरू हामीले यहाँ तयार पारेका छौँ। हर्क साम्पाङको विचारलाई तपाईँले मनन गर्नुपर्छ, विचार गर्नुपर्छ, सुन्नुपर्छ। हामीले धेरै ढिलो गरिसकेका छौँ, हामीले धेरै गल्ती गरिसकेका छौँ। छोटो समयमै नेपाली जनताको मन जित्न सफल मेयर हर्क साम्पाङले नयाँ पार्टी खोल्न सक्ने सङ्केत देखाएका छन्। 2084मा हामीलाई माथि नियम बनाउने ठाउँसम्म पुर्याउनुहोस्, म शान्ति सुशासन कसरी ल्याउँछु अनि हेरौँला। म नियम बनाउने ठाउँसम्म पुगेँ भने सम्पूर्णलाई श्रम गर्ने नियम बनाउँछु अनि बन्छ देश, गफ हानेर होइन। म 84मा सफल मात्रै होस्, यस्ता झ्यास भ्रष्टाचारीहरूको त म नाम निशान मेटाइदिन्छु, भ्रष्टाचारीहरूको भ समेत म मेटाइदिन्छु, कसले के गर्दो रहेछ म पनि हेर्छु भन्दै मेयर हर्क साम्पाङले यस्ता खुलासा गरेका छन्। नेपालको विकासमाथि ल्याउन अत्यन्तै राम्रो धरानले भूमिका खेलेको छ। धरानको श्रमले गर्दा नेपालको अल्तीराज्य ठाउँहरूमा राम्रो सन्देश पुगेको छ। धरानमा मेयर हर्क साम्पाङले समन्वयमा केही समय अगाव माया धराने बेसार उत्पादन गर्ने फ्याक्ट्री खोलेका छन्। बेसार उत्पादनसँगै देशकै हरेक ठाउँ ठाउँमा बेसारको खेती गर्न किसानहरूले मनमा खुसी उल्लास भएको छ। कतिपयले विदेशबाटै अब नेपाल जान्छु, बेसार खेती गर्छु, धरान सप्लायर्स गर्छु भन्ने आवाज पनि नेपाली जनताले उठाइसकेका छन्। माया धराने बेसार विदेशमा समेत निर्यात भइसकेको सामाजिक सञ्जालमा हामीले देख्न सकिन्छ। बेसार उत्पादनपछि फेरि पनि अर्को लुगा धुनको लागि धरानमा माया धराने साबुन फ्याक्ट्री अब चाँडै खोल्ने भएको छ। नेपाली जनताले नेपाली उत्पादित माया धराने बेसार खान पाएको छ भने माया धराने साबुन पनि प्रयोग गर्न पाउने भएको छ। यसले गर्दा नेपाली जनताले रोजगारी पाउनेछ, विदेशको गुलाम हुनुपर्ने छैन। नेपाली जनताले आफ्नै प्रोडक्ट प्रयोग गर्नु पाउनेछ। विशेष गरी नेपाली मुद्रा बाहिरिने बन्द हुनेछ। यो नेपालकै लागि एकदमै राम्रो हुनेछ। यसै राम्रो निर्णयको कारणले हर्क साम्पाङले नेपाली जनताको मन जित्न सफल भएको हो। श्रमदान गर्ने अभियान मेयर हर्क साम्पाङले सुरु गरेदेखि देशव्यापी रूपमा नेपाली जनतालाई ठुलो श्रमदान गर्नुपर्ने रहेछ, देश भन्नु गफ लाएर मात्रै हुँदैन रहेछ भन्ने हौसला पुगेको छ। हर्क साम्पाङले श्रमदान गर्न सुरु गर्न थालेको 50औं हप्ता पुगिसकेको छ। अब भन्नुहोस् त, धरानमा कति करोडको सरकारको सम्पत्ति जोगियो होला त? यसको श्रेय मेयर हर्क साम्पाङलाई जान्छ र सहयोगी आम नेपाली जनतालाई जान्छ। यतिको काम गर्न धरानलाई बजेट छुट्याउने हो भने कामदारलाई ज्याला अनि ठेकदारले, इन्जिनियरले, पालिका मेयरले, वडा अध्यक्षले, कर्मचारीले घुस खाँदा खाँदा काम यो अहिले धरानमा भइरहेको भन्दा आधा नेपाली जनताको नेपाल सरकारको सम्पत्ति करोडौँ होइन अरबौँ खर्चिसक्ने थियो। सत्य कुरा सुन्दा तितो, यत्रो बजेट सकिसक्थ्यो। देशलाई हर्क जस्तो 10 जना जतिको मेयर नेता चाहिएको छ। पार्टीको मेयर भएको भए एकपटक बोल्न अघि 10 पटक सोच्नु पुग्ने गर्थे भने मेयर हर्क साम्पाङ कुनै पनि पार्टीको नभएको र कुनै पनि घुस कतै पनि नमुछिएको भएर उनी बोल्न डराउँदैन, खुल्ला मनले बोल्ने गर्छन्, कसैको डरमा पर्दैनन्। मेयर हर्क साम्पाङ मैले राजनीति गरेर गरिबको जिन्दगी उकास्न सकिनँ भने मैले राजनीति गरेको कुनै अर्थै रहँदैन भन्दै जनताको कुरा बोलेका छन् हर्क साम्पाङले। मेयर हर्क साम्पाङको अर्को गम्भीर कुरा र योजना त यो छ, मलाई मेरो समूहलाई 84मा माथि पुर्याइदिनु भयो भने हामी नेपाली जनताको प्यारो नेता मेयर हर्क साम्पाङलाई 2084मा भोट दिएर हामीले जितायौँ भने के गर्छन् होला त? यस्ता छन् उनका बुँदाहरू। विदेशी ऋण लिने छैनौँ, स्वदेशी अर्थतन्त्र सुधारेरै विकास गर्नेछौँ, फजुल खर्च कटौती हुनेछ, भ्रष्टाचारीको त म भसम्म उच्चारण गर्ने दिने छैन, यसरी घोषणा नै दिइसकेका छन्। अब यसो व्यक्तिलाई साथ दिने कि मासु भातमा बिक्ने? समय धेरै बिग्रिसकेको छ, समय हामीले धेरै बिगारिसकेका छौँ। अब हामी जनताहरू हाम्रोलाई होइन राम्रोलाई चुन्नुपर्ने दिन आएको छ। तपाईँको भोट कसलाई, अन्तिम तपाईँको विचार कमेन्टमा राख्नुहोला। यति भन्दै म शीतल थामी पनि बिदा हुन चाहन्छु। हामीसँग सब्सक्राइब गरेर जोडिनुहोला। सेवा नमस्कार। आजको प्रसङ्ग तपाईँलाई कस्तो लाग्यो? तपाईँको आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला।